जय मसीह सम्पूर्ण मण्डली परिवार र तपाईहरुको बीचमा फेरि पनि दैनिकी बाइबल अध्ययनलाई लिएर आएको छु। आज हामी भजन संग्रहको पुस्तक 55 बाट सुरु गर्नेछौँ। आउनुहोस् हामी वचनलाई अध्ययन गर्नेछौँ तपाई हामी सँगै बसेर। मित्रले धोका दिएको एक मानिसको प्रार्थना भनेर हामीले पाउँदछौँ शीर्षकमा है त। सङ्गीत निर्देशनको निम्ति तारा वाद्यमा दाउदको मस्किल भनेर पाउँछौँ। मेरो प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर, र मेरो विनयबाट मुख नमोड्नुहोस्। मतिर ध्यान दिनुहोस् र मलाई जवाब दिनुहोस्। मेरो मनका विचारले म दुखी छु, म व्याकुल छु। मेरो शत्रुको आवाजदेखि, दुष्टका आँखाको तराईदेखि, किनभने तिनीहरूले ममाथि कष्ट ल्याउँछ र क्रोधमा तिनीहरू तर्सन अथवा भर्त्सना गर्छन्। मेरो हृदय मभित्र ज्यादै वेदनामा छ र मृत्युको त्रासले मलाई छोपेको छ। डर र कम्पनले मलाई घेरेको छ, त्रासले मलाई पेलेको छ। मैले भने, ढुकुरका जस्तो मेरा पखेटा भए तापनि म उडेर जाने थिएँ र विश्राम लिने थिएँ। उडेर म टाढा जाने थिएँ र मरुभूमिमा म बस्ने थिएँ। आँधी र तुफानबाट टाढा मेरो शरण स्थानतिर आतुरी गरेर जाने थिएँ। हे परमप्रभु, दुष्टहरूका योजनाहरू नष्ट गरिदिनुहोस्, तिनीहरूको भाषा खलबलाइदिनुहोस्, किनकि म सहरमा हिंसा र झगडा देख्दछु। दिन रात तिनीहरू त्यसका पर्खालमा चढेर शिकारको खोजमा वरिपरि घुम्छन्। अधर्म र उपद्रव त्यसभित्र छन्। विध्वंसकारी शक्तिहरू सहरभित्र प्रबल छन्। धम्की र झुटो त्यसका सडकहरू कहिले छोडेर जाँदैनन्। यदि मेरो शत्रुले मलाई अपमान गर्ने भए त्यो म सहन सक्दैन थिएँ। यदि मेरो शत्रु ममाथि आइलागेको भए त्योदेखि म लुक्न सक्ने थिएँ। तर त्यो त तिमी नै हौ, म जस्तै मानिस, मेरा सहचारी, मेरै हितको मित्र। तिनीसँग एकचोटि मेरो मधुर सङ्गीत हुन्थ्यो, जसै हामी मानिसको समूहसित परमेश्वरको भवनमा हिँड्यौँ। मृत्युले मेरा शत्रुहरूलाई अचानक निलोस्, तिनीहरू जिउँदै चिहानमा जाउन्, किनकि दुष्टता तिनीहरूकै बीचमा बास गर्दछ। तर म त परमेश्वरलाई पुकार गर्छु र परमप्रभुले मलाई बचाउनुहुन्छ। बिहान बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु र मेरो स्वर उहाँले सुन्नुहुन्छ। म लडिरहेको योद्धामा उहाँले मलाई बिना चोट उद्धार गर्नुहुन्छ। यद्यपि धेरै जनाले मेरो विरोध गर्छन्। सनातनदेखि सिंहासनमा विराजमान हुनुहुने परमेश्वरले सुन्नुहुनेछ र तिनीहरूलाई वेदना दिनुहुनेछ, किनभने तिमीहरू आफ्नो बाटो सुधार्दैनन् र परमेश्वरको भय मान्दैनन्, किनभने तिनीहरू आफ्नो बाटो कहिले हिँड्दैनन्। मेरा साथीले तिनका आँखा आफ्नो मित्रहरूमाथि आक्रमण गर्छन्। तिनले आफ्नो करार भङ्ग गरेका छन्। तिनको बोली घिउ जस्तै चिप्लो छ, तर तिनको हृदयमा झगडा छ। तिनका कुराहरू तेलभन्दा पनि आधरमदायक छ, तर ती नङ्गा तरवार हुन्। तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ। उहाँले धार्मिकलाई कहिले दिनुहुने छैन। तर परमेश्वर तपाईले दुष्टहरूलाई विनाशको खाडलमा फालिदिनुहुनेछ। हत्यारा र छली मानिसहरू तिनीहरूको आधा आयुसम्म पनि जिउने छैनन्, तर म त तपाईमा भरोसा राख्दछु। आमेन, हालेलुया। परमेश्वरमा आज हामी आशा भरोसा राख्ने व्यक्तिहरू तपाईँ र म चाहिँ। परमेश्वरले तपाईँ र मलाई यस्तो प्रेम गर्नुभयो है, उहाँले साँच्चै नै आफ्नो एक्लो पुत्र संसारमा उहाँले हाम्रो निम्ति पठाउनु भयो थुमाको रूपमा। साँच्चै नै परमेश्वरमा हामी भरोसा राख्ने छौँ र राख्दछौँ। अनि साँच्चै हरेक कुरा गर्छौँ हामी परमप्रभुमा चाहिँ हामी आशा र भरोसा चाहिँ राख्दछौँ। अनि परमप्रभुमा हामी त्यही अनुसार हामी उहाँको सेवा गर्न, उहाँको हरेक कार्य गर्नको निम्ति परमप्रभुले हामीलाई समयहरू जुटाइदिनुहुन्छ। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह, शालोम।